हेलो एभ्रिवान, र आज फेरि हामी कपी, पेन र एकदमै फ्रेस माइन्ड लिएर पढ्न बस्छौँ है त। ल, Business Environment and Strategy, Chapter 1, Introduction to Business Environmentमै छौँ हामी। र यो भित्र रहेको एकदमै इम्पोर्टेन्ट टपिक जुन रहेको छ, types of business environment, business इन्भाइरोमेन्टको प्रकार, यो टपिक रिलेटेड कुरा गर्छौँ हामी यो भिडियोमा रहेर। सिधै जाउँ हामी types of business environment। Types अथवा कम्पोनेन्ट जे भने पनि एउटै कुरा हो, types, component of business environment। र यो कुरा चाहिँ हामीले डेफिनेसन जुन अगाडि कन्सेप्टको भिडियो छ होइन, कन्सेप्ट एन्ड फिचर्सको भिडियो छ, त्यहाँ पनि हामीले कुरा गरिसकेका छौँ। बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ सम अफ टोटल एक्सटर्नल र इन्टरनल फ्याक्टर्स भनेर कुरा गरेको थियौँ। र यहाँ टाइप्समा पनि त्यही कुरा छ, एउटा इन्टरनल इन्भाइरोमेन्ट र अर्को एक्सटर्नल इन्भाइरोमेन्ट भनेर। अब इन्टरनल इन्भाइरोमेन्टभित्र रहेको छ, यहाँनिर के कुराहरू लिस्ट आउट गरेको छ, ओनर, बोर्ड अफ डिरेक्टर लगायत अन्य कुराहरू। त्यसै गरी इन्टरनल इन्भाइरोमेन्टभित्र पनि एउटा माइक्रो इन्भाइरोमेन्ट र अर्को म्याक्रो इन्भाइरोमेन्ट रहेको छ। यहाँभित्र पनि माइक्रोमा कस्टमर, सप्लायर्स लगायत कुराहरू छ भने म्याक्रो इन्भाइरोमेन्टमा अरू बाहिरी कुराहरू, political, legal environment, economic environment, यो कुराहरू चाहिँ मेन्सन गरिएको छ। हामी विशेष गरी यो भिडियोमा रहेर यो जुन इन्टरनल इन्भाइरोमेन्ट छ, यो कुराहरू चाहिँ मेन फोकस गरेर यो भिडियोलाई अझै इफेक्टिभ बनाउँछु। इन्टरनल इन्भाइरोमेन्टको छुट्टै र एक्सटर्नल इन्भाइरोमेन्टको छुट्टै गरेर भिडियो बनाउँछु। र आज चाहिँ हामी सुरुमा कुरा गरौँ इन्टरनल इन्भाइरोमेन्टबाट है। ल, इन्टरनल इन्भाइरोमेन्ट, इन्टरनल भन्ने बित्तिकै भित्री होइन, भित्री इन्भाइरोमेन्ट, अर्गनाइजेसन भित्रकै कुराहरू पर्छ यहाँ चाहिँ। Forces within the organization affecting business operation are internal environment भनेको छ होइन। यस्तो शक्ति जुन चाहिँ बिजनेसको भित्री भित्र पर्छ, जसले बिजनेसलाई म्यानेज गर्न, बिजनेसको रेगुलेसनमा, बिजनेसको अपरेसनमा चाहिँ के गर्छ, अफेक्ट गर्छ, इन्टरफेयर गर्छ, जसले गर्दाखेरि बिजनेसमा एक प्रकारको फ्लक्चुएसन क्रिएट गर्छ। त्यसलाई हामी के भन्छौँ? इन्टरनल इन्भाइरोमेन्ट भन्छ। बिजनेसभित्रै, अरू बाहिरको फ्याक्टर होइन, बिजनेसभित्रै रहेको कुराहरूले चाहिँ बिजनेसको म्यानेजमेन्टमा, बिजनेसको रेगुलेसनमा फ्लक्चुएसन ल्याउने, फ्लक्चुएसन क्रिएट गर्ने कुरालाई हामी के भन्छौँ? इन्टरनल इन्भाइरोमेन्ट भन्छौँ। The component of internal environment consist of, internal इन्भाइरोमेन्टभित्र के कुराहरू चाहिँ पर्दो रहेछ, हामी यहाँ हेरौँ। सरी, सुरुमा छ ओनर्स होइन, एउटा इन्डिभिजुअल अथवा ग्रुप जसले चाहिँ लिगल रूपमा त्यो बिजनेसलाई ओन गर्छ र जोसँग चाहिँ त्यो बिजनेसको अल्टिमेट पावर, अल्टिमेट अथोरिटी हुन्छ, त्यो व्यक्तिलाई अथवा त्यो ग्रुपलाई हामी के भन्छौँ? ओनर्स भनेर भन्छौँ। त्यसै गरी सेकेन्ड नेक्स्टमा छ बोर्ड अफ डिरेक्टर्स होइन। बोर्ड अफ डिरेक्टर्स भनेको चाहिँ एउटा यस्तो ग्रुप, विशेष गरी नेपालमा चाहिँ सातजना अथवा पाँच सातजना भन्दा मास्तिर धेरै पनि होइन, विशेष गरी सातजनाको ग्रुप हुन्छ धेरै जस्तो अर्गनाइजेसनमा। त्यो ग्रुप अफ पिपुलले चाहिँ के गर्छ भने होल बिजनेसको स्ट्राटेजी होइन, अनि त्यस पछाडि कसको रेस्पोन्सिबल के भन्ने कुराहरू चाहिँ छुट्याउने काम गर्छ बोर्ड अफ डिरेक्टर। विशेष गरी बिजनेसलाई कुन गतिमा लाने र बिजनेसको स्ट्राटेजी बनाउने काम गर्छ बोर्ड अफ डिरेक्टरले होइन। त्यसै गरी अर्को छ अर्गनाइजेसनल अब्जेक्टिभ्स। अब अर्गनाइजेसनल अब्जेक्टिभ्स भनेको चाहिँ के हो भने यस्तो कुनै पनि बिजनेसको एउटा क्लियर गोल होइन, एम के हो, टार्गेट के हो भन्ने कुराहरू पर्छ अर्गनाइजेसनल अब्जेक्टिभ्समा। बिजनेसलाई कहाँ पुर्याउने, यसको मोटिभ के हो होइन, भिजन मिसनको कुराहरू पर्यो अर्गनाइजेसनल अब्जेक्टिभ्समा। त्यसै गरी अर्को छ अर्गनाइजेसनल पोलिसिजको कुरा होइन। अर्गनाइजेसनल पोलिसीमा चाहिँ के पर्यो भने अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन होइन, कुन काम कसरी गर्ने, के तरिकाले गर्ने भन्ने कुराहरू होइन, एक्सनको कुराहरू, डाइरेक्ट एक्सनको कुराहरू, गाइडलाइन्सको कुराहरू पर्यो अर्गनाइजेसनल पोलिसिजमा चाहिँ। त्यसै गरी अर्को छ अर्गनाइजेसनल रिसोर्सेस। यहाँ चाहिँ अर्गनाइजेसनल रिसोर्सेस भनेर दुईचोटि भएछ, यसलाई मैले हटाइदिएँ ल। अर्गनाइजेसनल रिसोर्सेस, अर्गनाइजेसनल रिसोर्सेस भनेको चाहिँ अब यहाँनिर हामीले पाँचवटा पोइन्ट एबिसिडिई भनेर लिस्ट आउट गरेको छ। अर्गनाइजेसनल रिसोर्सेस भनेको अर्गनाइजेसनभित्र भएको सम्पत्तिहरू होइन, असेट्सहरूको कुरा भयो। सुरुमा छ ह्युमन रिसोर्सेस। अब ह्युमन रिसोर्सेस भनेको त मानिसहरू होइन, जो चाहिँ कामदारहरू हुनुहुन्छ, लेबरहरू होइन, उहाँहरू भयो ह्युमन रिसोर्सेस, जो चाहिँ एकदमै वर्कफोर्स क्यारी आउट गर्ने होइन, अर्गनाइजेसनको सम्पूर्ण एक्टिभिटिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम हुन्छ ह्युमन रिसोर्सेसबाट। त्यसै गरी बीमा छ फाइनेन्सियल रिसोर्सेस, फन्डको कुरा, क्यापिटलको कुरा, जुन चाहिँ बिजनेसलाई अगाडि बढाउनलाई, अपरेट गर्नको लागि एकदमै महत्त्वपूर्ण सोर्स भयो यो। त्यसै गरी अर्को छ फिजिकल रिसोर्सेस। फिजिकल रिसोर्सेस भनेको बिल्डिङहरू, बिजनेसभित्र रहेको इक्विपमेन्टहरू, जुन चाहिँ हामी ट्यान्जिबल असेट्स भनेर भन्छौँ होइन, अन्य मेटेरियलहरू पऱ्यो फिजिकल रिसोर्सेसमा। त्यसै गरी इन्टेलेक्चुअल रिसोर्सेस, डी नम्बरमा छ इन्टेलेक्चुअल रिसोर्सेस। इन्टेलेक्चुअल रिसोर्सेस भनेको चाहिँ हाम्रो बिजनेसभित्रको एकदमै इम्पोर्टेन्ट असेट्स भनौँ, जसलाई हामी कोही हुन्छ नि एउटा विशेषज्ञ, एक्सपर्टिजको कुरा हुन्छ यहाँनिर भित्र चाहिँ, एक्सपर्टिज होइन, एकदमै राम्रो नलेज भएको मानिसहरू, विशेष एउटा इक्जाम्पलको रूपमा त्यो पनि लिन सक्छौँ हामी होइन। अनि त्यस पछाडि इनोभेटिभ क्यापेसिटी भएको मानिसहरू, इनोभेटिभ क्यापेसिटी गर्ने विचार भएको व्यक्तित्वको कुरा गरौँ। त्यसै गरी ई नम्बरमा छ, लास्टमा छ इन्फर्मेसन रिसोर्सेस। इन्फर्मेसन रिसोर्सेस भनेको चाहिँ डाटा होइन, हाम्रो सरी बिजनेसको डाटा, जुनले गर्दाखेरि हामीलाई पछि फ्युचरमा डिसिजन बनाउन हेल्प गर्छ होइन, बिजनेसलाई अपरेट गर्नलाई, रेगुलेट गर्नलाई हेल्प गर्छ, त्यो कुरा भयो इन्फर्मेसन रिसोर्सेसभित्र। यो कुराहरू छ अर्गनाइजेसनल रिसोर्सेसमा होइन। त्यसै गरी अब अर्को छ अर्गनाइजेसनल स्ट्रक्चरको कुरा। अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ जुन चाहिँ फर्मेसन भनौँ न हामी होइन, कसको रोल के, रेस्पोन्सिबिलिटिज के भनेर हरेक अर्गनाइजेसनमा छुट्याएको हुन्छ। जस्तै माथि हुन्छ टपमा सिइओ हुन्छ होइन, त्यस पछाडि म्यानेजर्स हुन्छ, त्यस पछाडि हेड अफ डिपार्टमेन्ट एचओडीहरू हुन्छ, अनि त्यस पछाडि अरू अन्य इम्प्लोइहरू होइन तल हुन्छ। यो स्ट्रक्चरलाई हामी के भन्छौँ? Organisational structure. हरेक जोनमा रहेको मान्छेको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीहरू हुन्छ, आफ्नो आफ्नो कार्यभागहरू हुन्छ, त्यो कुरालाई हामी के भन्छौँ? अर्गनाइजेसनल स्ट्रक्चर भन्छौँ। र लास्टमा छ अर्गनाइजेसनल कल्चर, जुन चाहिँ अर्गनाइजेसनको बिहेभियर, भ्याल्युजको कुराहरू हुन्छ, बिलिफको कुराहरू हुन्छ होइन, जुन चाहिँ अर्गनाइजेसनले के अर्गनाइजेसनभित्र रहेर के के कुरा छ अर्गनाइजेसनको, जस्तै अर्गनाइजेसनको ड्रेस कोडको कुराहरू हुनसक्छ होइन, यो यो ड्रेस लगाउने, यो बार यो ड्रेस लगाउने, जुन जसरी स्कुलमा चाहिँ मङ्गलबार र शुक्रबार चाहिँ व्हाइट ड्रेस लगाउने चलन थियो पहिला, अहिले पनि कतिपयमा छ, हो त्यस्तै कुराहरू पर्छ अर्गनाइजेसनल कल्चरमा पनि। अर्गनाइजेसनको बिहेभियर होइन, भ्याल्युज, बिलिफको कुराहरू पर्यो अर्गनाइजेसनल सरी कल्चरमा। र यति नै छ इन्टरनल इन्भाइरोमेन्टभित्र होइन, के भन्छ टाइप्स अफ बिजनेस इन्भाइरोमेन्टमा पनि इन्टरनल इन्भाइरोमेन्टभित्र चाहिँ यही कुराहरू छ। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी एक्सटर्नल इन्भाइरोमेन्ट, माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट यो कुराहरू डिस्कस गर्छौँ। र आजलाई यो इन्टरनल इन्भाइरोमेन्टबाटै यो भिडियोलाई मैले इन्ड गरेँ। आफ्नो साथीभाइहरूलाई सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला र के कुरा इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर अथवा यो यसरी भिडियो बनाउनु, यसरी चाहिँ हाल्दा अझै इफेक्टिभ हुन्थ्यो होला भनेर चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्दै गर्नुहोला, जसले गर्दाखेरि मलाई चाहिँ मैले के कुरा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने रहेछ र कतिको मलाई माया देखाइराख्नु भएको रहेछ भनेर चाहिँ मैले पनि भिडियो बनाउन अझै मोटिभेट हुन्छु म पनि। र त्यतिखेरसम्मको लागि है त, बाई बाई।